सबके जेनजीके नाम कहि कऽ जेनजी युवा सबके फुटबॉल खेलै ला फील्ड चाही एहिजे कहि कऽ उठबा।
बैठकमा चाहिँ म चाहिँ सहभागी छुइनँ। त्यहाँको आम समुदायको र त्यहाँका व्यक्तित्वहरू, बुद्धिजीवी, समाजसेवी, पार्टी।
त अहिले त एमाले से वार्ड अध्यक्ष जितल है, मेरो साहब एमाले से, तहाँ सब एमाले के बात नहीं मानिरहल छै, त्यही दुआरे एना भऽ रहल है।
हाँ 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 जी, हाँ जी, हाँ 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 हाँ।
दर्शक महानुभावहरू नमस्ते नमस्कार, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। दर्शक महानुभावहरू, जनताले खेपिरहेका समस्या हामी बारम्बार तराई मधेस खबर मार्फत उठान गर्दै आइरहेका छौँ। दर्शक महानुभावहरू, यति बेला म सिरहाको धनगढीमाई नगरपालिका वार्ड नम्बर 12 मा छु र विशेषतः जानकारी गराउँ, यो अलानी जग्गा हो। दर्शक महानुभावहरू, यो देख्न सक्नुहुन्छ यो अलानी जग्गा र विगत 3 पुस्तादेखि यहाँ स्थानीयहरूले बताइरहनु भएको छ, विगत 3 पुस्तादेखि उहाँहरू यसै जग्गामा बसोबास गर्दै आइरहनु भएको छ।
लक्ष्मण पासवान सर, हमर एहिमे सब बाप पुरखा एहि जे है, एहिमे से आठम उकटान उकटि कऽ हम एहि जे छियै, इहो सरकारी जमीन छै। तऽ ई पछोरिया घर जे है से गुदरी मण्डलके छियै। तऽ गुदरी मण्डल की कहलकै, हौ जनक से ओतेक दिनसँ तू छह, एकदमसँ जवानेसँ छह, हँ, जङ्गले पालसँ, आब तू एहिमेसँ कतऽ जाइ छह से नहि तऽ ठहरह, हम जाइ छी प्रधान लग। हँ, तऽ ओहि बेरमे लीलानाथ प्रधान रहै।
कुन प्रधान छलै तखन?
लीलानाथ प्रधान की कहलकै तऽ ओतऽ जे गेलै, हमर बाबुआ गेलै आ ई गुदरी मण्डल गेलै, तऽ ओहि जे की कहलकै सेहो सब बोलू जब जे एते जमीन हेबे करै 14 कट्ठाके जमीन परती, तऽ ओहिमे एकटा कोनमे जाकऽ कोनो जे साइडमे से घरके जगह दऽ दहक।
ये अलानी जग्गामे
जी हाँ, तऽ वही इएह बुढ़वा आबि कऽ जे से घर बना देलकै, जगह नापि तापि कऽ देलकै। ओहि लए एकदमसँ झै झंझट एकदमसँ मारपीट एकरा जरे एकरा आओर जरे से भेलै। चढ़ल घर पर एकदमसँ खरके पुल्ला सब रहै से ओहो सब खसा देलकै। तैयो लड़ाइ झगड़ा कऽ कऽ केहुना कऽ से ओहि छियै। तऽ इएह एकदमसँ ई पूरे एकदमसँ एक मरदके खद्धा छलै, पूरे खद्धे छलैए, एहिमे सन तन सारा गोड़ाइ छलैए। ओ टल्ला लऽ कऽ भरैत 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 एहि बाटे हमर पेड़ा छलै, एहि बाटे, हँ, एहि बाटे, एहि गली बाटे पेड़ा छलै। भरैत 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 तब इएह एतऽ तली से लौने छी हजूर। एहि लगा से तेसर पटक छी। हमरा सबके कहै छै से 35 दिनके भीतरमे से बोलू घर खाली कऽ दै लए।
र यति बेला मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ उक्त घरहरू यति बेला कैयौँ घरहरू पक्की घरका रूपमा पनि निर्माण भइसकेका छन् भने कैयौँ घरहरू यहाँहरूले देख्न सक्नुहुन्छ फुस र झुपरी जस्ता झुन्ड्याइएको अवस्थामा छ। के नाम भेलै यहाँके? और लग्नु बेचनी देवी मण्डल।
हमर नाम भेलै बेचनी देवी मण्डल। हाँ, समस्या इएह है कि एक बेर आओर एना केने छलै तऽ CDO कार्यालयसँ लड़लियै तऽ CDO कहलकै हेर्नुहोस् तपाईँहरू यस्तो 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 कुरा गर्छस्।
के समस्या अहाँ सबके कहू त?
तऽ एहिजे एलै CDO साहेब, सब निरीक्षण केलकै, सब चीज देखलकै, तऽ कहलकै तू सब, हम अपने भाषामे बजै छी, तू सब जे बान्हल घर है से कोइ कहतौ तऽ नहि उजाड़िहे, आ नयाँ घर चाहिँ कथी कहै छै उ अलाना जग्गामे आब बान्है ला नहि पौबही, लेकिन बान्हलाहा घर आब उजाड़ै ला नहि पौतै। तऽ सिरहा जाके लड़लियै तऽ सिरहामे ई सब भागा भाग भऽ गेलै। आब आइ 14 बरिस 12-14 बरिसमे से फेन ई सुनैत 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 2-4 महीनासँ होइत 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 सङ्गठन करैत करैत जे सब एना करै छलै तऽ ओ सब अपन नाम नहि देने हइ, आ अपने पोता सबके 2-4 गोके, 4 गो कि 5 गो हइ, एगो महतोके से छोरा युवा छोरा सबके जेनजीके नाम कहि कऽ जेनजी युवा सबके फुटबॉल खेलै ला फील्ड चाही एहिजे कहि कऽ उठबास से हुअ पड़ल।
र सरकारले त बसाउने काम गर्छ। अब यी दलितहरू यसरी उठिबास भएपछि अब कहाँ जाने? उहाँहरूको कुनै विकल्प पनि छैन। यहाँहरूले सुनिसक्नुभयो, धनखेती 2-4 कट्ठा उहाँहरूले देश विदेशबाट कमाएको केही राशिहरू जम्मा गरेर खरिद गर्नुभयो। अब बताउनुहोस्, यी दलितहरू चाहिँ उठिबास भयो भने उहाँहरूको सहारा को बनिदिने त? यी दलितहरूको आवाज को बनिदिने त? उहाँहरूको चाहिँ रक्षा यति बेला आएर कसले गरिदिने त?
कोइ नहि, सब विदेश में है।
आए
मरद पुरुष नहि है ककरो तऽ केकरा कहबै?
कोही नै मरद पुरुष
नहि, एकेटा बुढ़बा यऽ, बेटा आओर नहि घर।
कट्ठा के है।
हाँ,
कहिया जोड़ लिए 2-3 कट्ठा जगह?
ये हाल पर जोड़लिए यऽ, हाल पर जोड़लिए।
हाल धन खेती है,
हाँ, धान खेती है सर।
ऐसे उठा देते हैं के त कतौ है विकल्प अहाँ के?
कतौ नहीं, कतौ नहीं है, कतौ नहीं है।
रातिसँ हजूर से कुछ खेने नहि छियै, बुझलियै। ओनाही तऽ की कहू, आब घर लागल छै
ओते टेंशन।
हमरा तऽ मन है कि जी
घर लागल है, ये घर लागल है
लागल है सर, घर में 16 लाख कर्जा छै घर।
एहि घर में
16 लाख लागल है घर, कर्जा नहीं है, सधल सधल नहीं है कर्जा।
हाँ, अभी तक कर्जा नहि सधल।
कर्जे में बनेने छियै घर।
हाँ
बेटा विदेश से फरिया रहल है ढौआ के।
हाँ।
दर्शक पनि यो दलित समुदायको पीडा सुन्न सक्नुहुन्छ।
बाले बताइरहनु भएको छ यो घर ऋणमै घर बनाइएको हो र यति बेला खाडी मुलुकमा उहाँको छोरो पसिना बगाइरहनु भएको छ। उहाँले नै कमाएर पठाएको रुपियाँबाट उक्त निर्माण गरिएको घरको चाहिँ कर्जा तिर्ने गरिरहनु भएको छ। विगत 3 पुस्तादेखि बस्दै आएको आखिर यो दलित समुदायलाई यहाँका स्थानीय सरकारले किन उठीबास गर्न खोजेको हो? भित्री रहस्य के हो? कारण के हो? यहाँहरूलाई देखाउँ, यहाँसम्म यो देख्न सक्नुहुन्छ। यति बेला यो सानो एउटा बस्तीको रूपमै छ, टोलकै रूपमा रहेको छ र यति बेला यो टोलै उठीबास गर्न लागेको छ। यो राज्यमा हरेक नागरिक बाँच्न पाउनुपर्छ, आवाससहित उसले चाहिँ आफ्नो जीवनयापन गर्न पाउनुपर्छ भन्ने अधिकार यो मुलुकको संविधानले दिएको छ। तर आज हेर्नुहोस्, यसरी आवास भएका दलितहरूको घरै उठीबास गर्न लागेको छ।
आ एगो बात सर,
अब कसरी बाँच्ने यी दलित समुदायहरू? यिनको बारेमा चिन्तित को भइदिने?
ओकरा इशारामे हमसब नहि चलै छियै तऽ ई दशा करै है।
ऊ सब कहिरहले हमरा इसारामे चल
हँ, ओकरा इशारामे नहि चलै छियै ताहि लऽ कऽ एना करऽ लगै है।
हमर प्यार पकड़ै लए आबे, हमर प्यार पकड़ै लए आबे से कहै है ओ औरी।
आए ए राजनीति हिसाब से त अहाँ सब बात नहि मानि रहल छी ओकरा सबके।
हँ हँ हँ, नहि कैले मानबै, कमायल खेबै अपन आ बात मानबो तोहर।
हँ, तऽ ताहि दुआरे ओ सब जे है से उठबै लए कहै छै।
हँ, एहि लगा कथी कहै छै, कतना पटक भेलै सर, कतना पटक।
हँ, बाते उएह है, इएह बात है सर।
इएह पुराना ओ खोले के कहै छै जे बोलू यौ हम हमरा घर नहि उजा, हमरा घर नहि,
मुँह खोलि कऽ कहै छै हिनकर पुतोहुके काशीपुरके है, एखनो बाजार चलि गेल है, ओ हेबे नहि करै कोठावाली बाजार चलि गेलै। आब एकरा पड़ोसमे हमरा अहाँसँ बात भेलै तऽ एकर पुतोहुके धमकी देने छलै नारायण मंडल, बोलू एना कऽ देखबै चश्मा लगाके सब उजारि तोहर घर उजारि कऽ एना
हँ, घर उजरतो तोहर तऽ एना कऽ देखबो,
हमरा नहि बान्हऽ देलही तऽ बोलू हम तोरो आरके नहि रहऽ देबौ।
कऽ देखबो, केकरो बसोबास नहि हुअ देबो।
चश्मा लगा कऽ।
मतलब ओकरा आरके राजनीति रूपमे जे है से अहाँ सब बात नहि मानि रहल छी, ताहि दुआरे जे है से स्थानीय सरकारके प्रयोग करिके ई सब एना करि रहल है।
हँ हँ हँ, ताहि दुआरे एना कऽ रहलै। हँ, ओ जे जे कहै छै ओ सब से से करियौ हमसब तऽ बढ़िआँ रहतै, तब ककरो किछो नहि हेतै।
आही सर, ओकर घर जे बान्ह देने रहितियै तऽ किछो नहि होइतियै,
तऽ हँ, तऽ कुछो नहि होइतियै।
तऽ
किछो नहि होइतियै एहिजा।
तऽ अइये तऽ एमाले से वार्ड अध्यक्ष जीतल है,
हमसब कहाँ छलियै ओहि पालीमे?
हँ हँ
हँ हँ हँ
मेरो साहब
हँ
हँ हँ हँ
एमाले से, तऽ
हँ।
जी,
अहाँ सब एमाले के बात नहि मानि रहल छी, ताहि दुआरे एना भऽ रहल है।
हँ जी, हँ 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 हँ।
हँ, उएह बात है।
अब यो मधेसको राजनीति हेर्नुहोस्, जब जनता राजनीतिक रूपमा कुनै नेताको व्यक्तिगत स्वार्थमा आफ्नो समर्थन जनाउँदैन तब हेर्नुहोस् यहाँका स्थानीय नेताहरू र गाउँघरका नेताहरूले कस्तो षड्यन्त्र र प्रपञ्च रच्छन् र स्थानीय सत्ताको शक्तिको कसरी दुरुपयोग हुन्छ भन्ने एउटा नमुनाको रूपमा पनि यहाँहरूको पीडालाई तपाईँहरूले लिन सक्नुहुन्छ र यहाँको अवस्थालाई। र यहाँ यति बेला नेकपा एमालेको तर्फबाट शिवशङ्कर महतोज्यूले धनगढीमाई नगरको नगर प्रमुखको हैसियतले यति बेला नेतृत्व गरिरहनु भएको छ र यस वार्डमा पनि वाडा अध्यक्ष जयप्रकाश ठाकुरले नेकपा एमालेको तर्फबाट चाहिँ यस वाडामा नेतृत्व गरिरहनु भएको छ र स्थानीयहरूले बताइरहनु भएको छ एमालेमा हामी नगएकै कारणले उहाँहरूको कुरा नमानिदिएकै हुनाले चाहिँ हामीलाई उठीबास गराउन लागेको हो।
ठाकुर।
यो मधेसको एउटा हामीले उदाहरण देखायौँ कसरी नेताहरूले चाहिँ जनतालाई आफ्नो पक्षमा पार्ने खेल र षड्यन्त्रहरू रच्छन्।
चिठी काटेकै हो त्यहाँ सबैलाई, बुझ्नुभयो।
हजुर हजुर हजुर
अनि त्यसपछि तपाईँको हामीले सर्वदलीय बैठक र सँगसँगै चिठी काटेकै हो त्यहाँको लागि।
हजुर हजुर
अब चिठी काटेर मभन्दा पूर्व वडा अध्यक्ष हुँदा पनि त्यो जग्गाको विषयलाई लिएर तपाईँको अब बैठक सैठक भएर त्यो जग्गा खाली गराउने भनेर यिनीहरूले गरेको रहेछ।
हजुर
बुझ्दै जाँदाखेरि त्यो बैठकमा चाहिँ म चाहिँ सहभागी छुइनँ। त्यहाँको आम समुदायको र त्यहाँका व्यक्तित्वहरू, बुद्धिजीवी, समाजसेवी, पार्टी प्रतिनिधित्वहरू ज्यूहरूले पनि त्यहाँ होइन, यो हामीले बारम्बार र उहाँहरूको मुखबाट पनि बारम्बार हामीलाई यो आठौँ पटक भनेर पनि कुरा आयो, आठौँ पटक यो लगाइ भयो, खाली गराउनु पर्छ भनेर।
हजुर हजुर
तर त्यो सहीमा त्यहाँको युवाहरूको, त्यहाँको समाजहरूको पनि निवेदन 7 महिना 12 गते आएको रहेछ हाम्रो वाडामा।
हजुर
अब 7 महिना 12 गते निवेदन आइसकेपछि र त्यही मितिमा बोदार्थ नगरपालिकालाई पनि दिएको रहेछ कि। अनि 53औं कार्यपालिका बैठकबाट हाम्रो 10 नम्बरको प्राकृतिक अस्पताल नजिक र यो जुन निवेदन पर्यो हाम्रो चेत्रु पोखरी नजिक हो, यो जग्गा चाहिँ ऐलानी हो, 7 ख को 33 नम्बर कित्ता ऐलानी रहेको छ।
हजुर हजुर
यो करिब 14 कट्ठा भन्दा अलिक बढी नै जस्तो कुरा आइसकेपछि अब त्यो नाप जाँच गराउँदाखेरि त्यो त आइहाल्छ यथार्थ नक्साको।
हजुर। जस्तो अध्यक्षजी, अब चेत्रु स्थित रहेको पोखरी स्थित रहेको त्यो अलानी जग्गामा त्यहाँ कतिपय दलित समुदायको घर तपाईँको पक्की रूपमा पनि निर्माण गरिएको देख्न सकिन्छ।
हजुर हो।
उहाँहरू चाहिँ विगत 3 पुस्तादेखि चाहिँ सो जग्गामै बस्दै आउनु भएको हो। अनि यसरी यो खाली नै गराउनु पर्ने, अब ती दलितहरूलाई चाहिँ त्यहाँबाट उठीबासै गर्नुपर्ने कारण के होला सर?
अब यस्तो छ, त्यसलाई दलितै भनेर चाहिँ नभनौँ। के छ भने त्यहाँ अब समुदाय अब
होइन, उहाँहरू त दलितै हुनुहुन्छ नि, मण्डल हो।
हो, उहाँ मण्डल पनि छ, धोबी पनि, पासवान पनि छ त्यहाँ, अनेक थरीका।
हजुर
म निर्वाचित भएर पनि त्यहाँ दुई तिनवटा घरहरू बनाउन रोकियो, तर रातारात बनायो।
हजुर
उहाँहरूको तीन पुस्ते भनाइ छ भने अब त्यो कुरालाई म चाहिँ भन्न सक्दिनँ, किनभने मेरो उमेर पनि अहिले 39-40 वर्षको उमेर हो।
हजुर।
मलाई त्यो अब तीन पुस्ते भनेपछि मैले देख्दाखेरि धेरै खाली नै थियो।
यो घर तोड्ने कार्य कतै तपाईँहरूको यो राजनीति रोटी सेक्ने प्रपञ्च हो कि के हो?
होइन होइन होइन, यो कुरा चाहिँ यसरी यसलाई अब त्यस्तो हो भने अब त्यहाँ सबै पक्षका मान्छेहरू थियो, सबै पार्टीका, काङ्ग्रेसका प्रतिनिधित्व पनि थियो त्यहाँ, जनमतका पनि थिए, रासोपाका पनि थिए, जेनजीका पनि थिए, एमालेका पनि थिए, सबै पार्टीका दलहरूका व्यक्तित्वहरू त्यहाँ हुनुहुन्थ्यो। पार्टीगत रिसिभी यो कुरा चाहिँ नभन्दा नै राम्रो।